हामी मध्ये धेरै केटाहरूको सानैदेखि एउटा ड्रिम हुन्छ आर्मी बन्ने, त्यो पनि सिङ्गापुर, फ्रान्स, इन्डियन, नेपाली र ब्रिटिस। यी मध्ये पनि सबैभन्दा शान र मान भएको आर्मी चाहिँ ब्रिटिस नै होला जस्तो मलाई लाग्छ। त्यसैले त वर्षेनी हजारौं युवाहरू यसको तयारी गरिरहेका हुन्छन्, तर नाम भने 2देखि 300को मात्रै निस्किन्छ। रेस्पेक्टेड अनि हाई रेपुटेसन जब ब्रिटिस आर्मीमा दोस्रो विश्वयुद्धदेखि नेपाली युवाहरू प्रवेश गर्दै आएका छन्। त्यसैले आजको भिडियोमा हामी ब्रिटिस आर्मीको ऱ्याङ्क र स्यालेरीको बारेमा जानकारी दिनेछौँ। भिडियो सुरु हुनुभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। आउनुहोस्, सुरु गरौँ आजको यो भिडियो। सबैभन्दा पहिला ब्रिटिस आर्मीको तलबको बारेमा कुरा गरौँ। जति माथिबाट तपाईँको स्यालेरी आएको हुन्छ, त्यति नै स्यालेरी चाहिँ तपाईँले पाउनुहुन्न। तपाईँको स्यालेरीबाट सर्टेन पर्सेन्टेज काटिन्छ, जसले हामी पे एन्ड अलाउन्सेस पनि भन्दछौँ। अब पे एन्ड एलाउन्सेसमा तपाईँका चारवटा कुराहरू काटिन्छन्, जस्तै ट्याक्स, एनआइसी, फुड एन्ड एकोमोडेसन। यी चारवटा कुरा काटिसकेपछि जति बच्छ, त्यो नै तपाईँको नेट स्यालेरी हुन्छ। त्यसै गरी हामीले बुझ्नुपर्ने के छ भने ब्रिटिस आर्मीमा मेनली दुईवटा ऱ्याङ्क हुन्छ, एउटा सोल्जर र अर्को अफिसर। नेपालबाट जति पनि युवाहरू ब्रिटिस आर्मीमा भर्ती हुन्छन्, ती सबै सोल्जर हुन्। यदि अफिसर लेभलमा भिड्नु पर्यो भने सोल्जर भइसकेपछि आन्तरिक रूपमा अफिसरको लागि भिड्न सकिन्छ। अब जानौँ कुन पदको कति स्यालेरी हुन्छ। सुरुमा हामी कुरा गर्नेछौँ सोल्जरको। सोल्जरमा सबैभन्दा सानो पोस्ट भनेको प्राइभेट ऱ्याङ्क हो। प्राइभेट ऱ्याङ्कको स्यालेरी 2,47,500 नेपाली रुपियाँ हुन्छ। त्यस्तै Lance Corporal, Corporal, Sergeant, Staff Sergeant, Warrant Officer Class 2, त्यसै गरी वारेन्ट अफिसर क्लास 1, यी सबै सोल्जर अन्तर्गतका पोस्टहरूको बारेमा तपाईँहरूलाई डिस्प्लेमा राखिदिनेछु। सबैको स्यालेरी पढ्न सक्नुहुन्छ। यसपछि आउँछ अफिसर लेभलका ऱ्याङ्क र स्यालेरीहरू। अफिसर लेभलको सबैभन्दा तल्लो ऱ्याङ्क रहेको छ सेकेन्ड लेफ्टिनेन्ट। यस पोस्टमा तपाईँले 1देखि 2 वर्षसम्म काम गर्नुपर्छ। यसको स्यालेरी भनेको 4,26,500 नेपाली रुपियाँ रहेको छ। यसपछि लेफ्टिनेन्ट ऱ्याङ्क आउँछ। यसमा पनि तपाईँले 2देखि 3 वर्षसम्म काम गर्नुपर्छ। यसको सुरुको स्यालेरी 4,40,000 रहेको छ। यसपछिको ऱ्याङ्क भने क्याप्टेन हो। यो पोस्टमा तपाईँले 5देखि 10 वर्षसम्म काम गर्नुपर्छ। यसको स्यालेरीको कुरा गर्दा 5,50,000 रहेको छ। क्याप्टेनको माथिको पोस्ट रहेको छ मेजर। यसको स्यालेरी 6,87,000 रहेको हुन्छ। यसपछिको माथिल्लो पोस्ट लेफ्टिनेन्ट कर्नलको स्यालेरी 9,62,000 नेपाली रुपियाँ रहेको हुन्छ। यसपछिको ऱ्याङ्क भनेको कर्नल हो। यसको स्यालेरी 11,68,000 नेपाली रुपियाँ रहेको छ। यसपछिको ऱ्याङ्क भनेको ब्रिगेडर हो। यो पोस्टको तलब 14,02,000 नेपाली रुपियाँ रहेको छ। यो मैले जति पनि स्यालेरीको कुरा गरेँ, यो स्यालेरी भनेको बिफोर ट्याक्सको हो। अब ब्रिगेडर पछि ब्रिटिस आर्मीमा तीनवटा पोस्ट रहेका छन्। पहिलो हो मेजर जनरल, लेफ्टिनेन्ट जनरल, त्यसै गरी जनरल। यी तीन पोस्टको स्यालेरी भने पब्लिक गरिएको छैन। दर्शकवृन्द, यो त थियो ब्रिटिस आर्मीको ऱ्याङ्क र स्यालेरीको बारेमा। यो सम्पूर्ण डिटेल्स इन्फर्मेसन हामीले इन्टरनेट रिसर्च गरी प्रस्तुत गरेका हौँ र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, कमेन्ट सेक्सनमा भन्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अहिलेलाई भिडियोमा यति नै। जय नेपाल।